हुर्के बढे दिदीकै काखैमा, राखे पनि बिझाउन नाखैमा, छडके तिलहरी।
यो अलि झगडालु छ, ए रिसालु छ, धेरै रिसाउँछ।
मेरो पर्छ, मेरो आजभोलि कम पर्छ, पहिला सानोमा धेरै पर्थ्यो।
सानो हुँदाखेरि उसको बिहा नहुँदाखेरि एकदम झगडा गर्थ्यो।
रुवाउनु भएको छ कुनै दिन पिटेर?
मैले
रुवाएको छ होला, सानोमा त रुवाउँछ, अहिले झगडा गरेर रुवाउँछ।
झगडा गरेर।
सम्बन्धित जो मरेर जानुभयो एउटा पत्रकार, उहाँको भिडियोलाई हेरेर अनुसन्धान गर्न चाहिने त्यो प्रशासनको कर्तव्य हो। यसमा कसैले पनि चिन्ता नगरे हुन्छ।
पार्लियामेन्टभित्र यो अलिक गाई हल्ला भएको छ। नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपाल र सम्पूर्ण मिडियामा। र फाइनली हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी, अनि त्यसपछि गएर वरिष्ठ गायिका, अनि अहिले दिदी त माननीय पनि हुनुभएको छ। यो माननीय ज्यूहरूलाई पनि अहिले तिज लाग्दो रहेछ होइन दिदी?
हो, नमस्ते सबैजनालाई।
अनि दिदी कस्तो भइरहेको छ अब यो तिजको माहौल आइरहँदाखेरि? माननीय ज्यू पनि भइरहनु भएको छ अनि तिज पनि आइरहेको छ, यो परम्परालाई पनि थेक्नुपर्ने अनि अर्को जिम्मेवारी पनि छ, यसलाई कसरी म्यानेज गरिरहनु भएको छ?
अहिले संस्कृतिलाई बचाउन छ मेरो कर्तव्य, अनि परम्परालाई टिकाउन छ। यो संस्कृतिलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने जिम्मेवारी छ। त्यति मात्र होइन, कार्यक्रम उद्घाटन गर्ने जिम्मेवारी पाएको छु धेरै ठाउँमा माननीय भइसकेपछि। अनि त्यसपछि फेरि कति ठाउँमा चाहिँ दरखाना पाइन्छ कि पाइँदैन भन्ने कुराले कुरा उठेपछि फेरि पत्रकारहरूलाई जवाफ दिनुपर्नेछ। त्यसैले गर्दाखेरि धेरै जिम्मेवारी प्राप्त भएको छ। यो जिम्मेवारी चाहिँ अवसरको रूपमा लिएकी छु, चुनौतीको रूपमा लिएकी छु। जहाँ समस्या हुन्छ त्यसलाई समाधान गर्न सक्नुपर्छ भन्ने उद्देश्य छ मेरो। र सबै ठाउँमा एकदम व्यस्त छु, मस्त छु, होइन?
अब यो गायिकाको प्रोफाइलले बढी थिच्दो रहेछ कि अब सभासदको प्रोफाइलले बढी थिच्दो रहेछ? किनभने अब तिजमा त अब तपाईँ विभिन्न कन्सर्टमा जानुपर्ने हुन्छ, त्यो हिसाबले गर्दा।
हो, अहिले कन्सर्टमा त्यति जान पाएको छैन। अहिले चाहिँ माननीयको हिसाबले चाहिँ नि दायित्व बढी बोकिराखेको छु। अहिले गायिकाको दायित्व चाहिँ अलिकति पछाडि पछाडि छ, होइन? तर मैसँग छ, मसँगै छ। तर माननीय सांसदको दायित्व चाहिँ माथि छ, धेरै हाई लेभलमा छ त्यो चाहिँ, किनभने त्यसको लेभलै हाई हो, होइन? त्यस कारण त्यो माननीय त्यो एउटा सम्मान, त्यो रेस्पेक्ट हो, त्यो चाहिँ त्यो अनरेबल हो त्यो। त्यस कारणले त्यसलाई चाहिँ नि म सधैँ अनर गर्छु आफैले पनि। त्यसैले गर्दाखेरि चाहिँ त्यसको लेभल, त्यसको दायित्व धेरै माथि छ।
ओके, यो तिजको प्रसङ्ग गरौँ न। अब तिजमा के भन्छ दर खाने कुरा र अलिकति तडक भडक कुराहरूलाई चाहिँ अब हजुरले चाहिँ केलाई यसलाई अलिकति नियन्त्रण गर्नुपर्छ भन्ने पाटोमा हुनुहुन्छ कि होइन यो महिलाले पाउने चाड हो, यसमा चाहिँ अलिकति महिलाले रमाउनु पनि पाउनुपर्छ भन्ने कुरामा वकालत गर्नुहुन्छ, केमा के छ तपाईँको?
हो, त्यसमा शङ्कै छैन। दिदीबहिनीहरूले को चाड हो, त्यसमा दिदीबहिनीहरूले आफ्नो जिन्दगी कसरी खुसी मिल्छ त्यसरी मनाउने हो। त्यसैले यसमा चाहिँ नि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा छैन। जहिले पनि दिदीबहिनीहरूलाई त्यसै पनि जिम्मेवारी धेरै छ। घरको जिम्मेवारी, परिवारको जिम्मेवारी, इष्टमित्रको जिम्मेवारी, चाडबाडको जिम्मेवारी, श्रीमानको जिम्मेवारी, छोराछोरीको जिम्मेवारी, सासू ससुराको जिम्मेवारी, लुक कति धेरै जिम्मेवारी छ। त्यसकारण यो जिम्मेवारीबाट चाहिँ तिजको बेलामा आफ्नो साथीभाइहरूलाई भेट्न जाने, एक ठाउँमा जम्मा हुने दिदीबहिनीहरूका समूहहरू पनि छन्, आमा समूह छन्, दिदीबहिनी समूह छन्, सहकारीहरू चलाएका छन् महिलाहरूले। त्यसकारणले दिदीबहिनीहरू कतै यो डान्स सिक्न गएपछि जुम्बा क्लबहरू छन्, होइन? उहाँहरूले पनि सबजनाले एक ठाउँमा जम्मा भएर वर्ष दिनको चाडमा जुन बेला फुर्सद हुन्छ, एक महिनादेखि दर खाने महिलाहरूले भनेर आवाज आइरहेको हुन्छ, होइन? सबैजनाले प्रत्येक दिन दर खाइरहेको हुँदैन नि। त्यो महिलालाई कुन दिन फुर्सद हुन्छ? जस्तै मलाई यो शनिबार फुर्सद होला, म दर खान जाउँला, अर्को दिदीबहिनीलाई अर्को शनिबार फुर्सद होला अथवा छुट्टीको दिनमा फुर्सद होला। त्यस कारणले सबै दिदीबहिनीलाई पाइक पर्ने दिनमा उहाँहरूले दर खानुहुन्छ। त्यस कारणले दर खान पाउनुपर्छ। दिदीबहिनीहरूको लागि एउटा दर खान गइसकेपछि साथीभाइहरू भेट हुन्छ, फोटो खिच्नुहुन्छ, सामाजिक सञ्जालमा हाल्नुहुन्छ, मित्रता बढ्छ, आफूसँग भएको सिपहरू सेयर गर्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने दिदीबहिनीहरूले चाहिँ फ्रेन्डहरू धेरै बनाउँछन्। पुरुषहरूले भन्ने चलन छ नि, महिलाहरू एक ठाउँमा बस्न सक्दैनन्, महिलाले महिलाको खुट्टा काट्छ। नो, अब त्यस्तो होइन। अब महिला दिदीबहिनीहरू समूहमा भएर स्ट्रेन्थ, बल निर्माण गरिरहनु भएको छ, होइन? सशक्तिकरण भइरहेको छ। त्यस कारणले नारीहरूले, दिदीबहिनीहरूले यसरी दर खानु भनेको चाहिँ राम्रो कुरा हो। अनि दर खानुहोस्, भेटघाट गर्नुहोस्, आफूसँग भएको कुराहरू सेयर गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, आफ्नो जिन्दगी बिन्दास बाँच्नुहोस्।
दिदी, यसपालि चाहिँ तिजमा तपाईँको कोसीले स्पेसल कोसीले के छ?
यसपालि
यसपटक म र मेरो बहिनीको गीत छ होइन, मेरो बहिनी पनि यहीँ छ, अनि मेरो बहिनी पनि यहीँ छ, अनि
मैले सायद तपाईँको बहिनी यतै हुनुहुन्थ्यो, फ्रेममा बोलाउँ न त त्यसो भए उहाँलाई बोलाउँ। अनि दिदी के छ त्यो गीतमा चाहिँ के छ, गीतको बोल के छ
मेरो बहिनी गीतको बोल पनि मेरो बहिनी आएपछि कुरा गर्दा राम्रो हुन्छ। यो चाहिँ स्पेसल दिदीबहिनीकै छ, त्यसैले।
दिदी बहिनीको छ? अब दिदीको अब यो पहिला जान पाऊँ भन्नेदेखि लिएर होइन, अब यो पछिल्लो समयमा यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब यो संसदमा तपाईँ छिर्दाखेरि चाहिँ माननीय हुनुभएपछि तपाईँको गीतहरूले चाहिँ कतिको चर्चा पाउँदो रहेछ नि दिदीले
मेरो बहिनीलाई को बोलाउनु को गएको छ त? ए
जानुभएको छ होइन? यो अब गीत चाहिँ त्यो चर्चा चाहिँ कतिको हुँदो रहेछ त्यो पार्लियामेन्टमा तपाईँ जाँदा त्यहाँ बहसहरू विभिन्न इस्युहरू उठाइरहनु भएको, मैले रिसेन्टली तपाईँको एउटा भिडियो पनि देखाएको थिएँ।
होइन, पार्लियामेन्टमा मेरो गीतको बारेमा चर्चा गर्ने ठाउँ होइन त्यो। त्यो चाहिँ आम जनताको बारेमा, आम जनताको जीवनसँग सम्बन्धित, देशसँग सम्बन्धित, कानुनसँग सम्बन्धित, जनसरोकारसँग सम्बन्धित विषयमा कुरा उठाउने थलो हो। त्यस कारणले उठाउनुहुन्छ मान्यजीहरूले, तपाईँको गीत एकदम राम्रो लाग्यो, कस्तो राम्रो रहेछ यसपटक दिदीबहिनीहरूको। अनि त्यस कारणले कति तपाईँहरू दिदीबहिनीको गीत पहिलाको पनि राम्रो, अहिलेको पनि राम्रो, कोमलजीको गीत कस्तो राम्रो भनेर भन्नुहुन्छ। तर हामी संसदभित्र गइसकेपछि चाहिँ बिल्कुल सिरियस र सिन्सियर इस्युमा चाहिँ डिस्कस गर्छौँ, छलफल हुन्छ, त्यस कारणले त्यसको ज्यादै महत्त्व छ।
दिदी मैले एउटा कुरा जोड्न चाहिहालेँ मैले, जस्तै कि कलाकार एउटा संसदभित्र प्रवेश गर्दाखेरि कलाकारको प्रतिनिधित्व गरेर जानुहुन्छ, तर भर्खरै एकजना कलाकार बित्नुभयो र एकजना मान्य सांसद अथवा एकदमै राम्रो पोजिसन भइसक्नु भएको एकजना नेतागणले चाहिँ अर्कै नाम मिस्टेक गर्नुभएको छ होइन, यो सामाजिक सञ्जालमा देखिएको छ। कतै एउटा कलाकारलाई नचिन्नु, त्यो लेभलको मन्त्री लेभलको त्यो लेभलको नेताले नचिन्नु भनेको अलिकति दुःखद कुरा होइन त्यो?
डेफिनेटली। अनि धेरै चाहिँ राजनीतिमा लागेका धेरै नेताहरू, धेरै राजनीतिज्ञहरूले त्यति साह्रो चिन्नुहुन्न कलाकार, सबैजनाले चिन्नुहुन्न। तर हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ हरेक कलाकारलाई चिन्नुहुन्छ र कलाकारहरूको सम्मान हुनुपर्छ भन्ने उहाँले सोच्नुहुन्छ। त्यसै कारणले नेपालको औपचारिक भ्रमणमा प्रधानमन्त्रीले नेतृत्व गरेको भ्रमणमा कलाकारलाई पनि लिएर सँगै विदेश भ्रमणमा जानुभएको छ। उहाँको कलाकारहरूसँग भेटघाट गराउनु भएको छ। नेपालको कला को संरक्षण र सम्वर्धन, यसको सम्वर्धन विशेष गरी यसको सम्वर्धनको लागि के गर्न सकिन्छ भनेर सम्माननीय प्रधानमन्त्री सरकारको नेतृत्व गर्ने होइन, हाम्रो नेकपाको अध्यक्षको नै दृष्टिकोण त्यस्तो छ।
भनेपछि अब अन्य नेताहरूले चाहिँ कहिले बुझ्दैन त्यो टाइपको चाहिँ सबैले चिन्ने होइन?
तपाईँहरूको मिडिया हेरेर थाहा पाउनुहुन्छ होला, उहाँले थाहा दिनु पर्यो नि तपाईँहरूले।
ओके, हजुरको बहिनीलाई पनि फ्रेममै आउनको लागि
मेरो बहिनी आइसक्नुभयो उहाँ। नमस्कार।
नमस्ते सबैजनालाई।
सेम सेम कोठी पनि सेम सेम।
होइन, मेरो अलि माथि छ।
मेरो अलि तल छ।
ओके दिदी, अब गीतको कुरा गर्नु, दिदी बहिनी दुवैजनाको गीत आएको छ, त्यो गीतको बारेमा अलिकति चर्चा गरौँ न।
छड्के तिलहरी गीत आएको छ। हामी दुईजना दिदीबहिनीले गीत गर्न लागेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो, यो थर्ड हो हाम्रो, यो तेस्रो गीत हो।
भन, म धेरै बोलिसकेँ।
यो दिदीबहिनीको हाम्रो सम्बन्ध र आम सबै दिदीबहिनीको सम्बन्धसँग सम्बन्धित छ जस्तो लाग्छ। यो गीत चाहिँ सबैलाई रिलेट गर्छ जस्तो लाग्छ।
अब तिलहरीको कुराकानी गर्नुभयो, तिलहरीको बजार भाउ कति पुगिसक्यो, माथि पुगिसक्यो,
होइन, सस्तो तिलहरी पनि पाउँछ नि,
केही नजाने।
71,000 वाला तिलहरी नै लाउनुपर्छ भन्ने छैन आजभोलि, होइन?
ओके ओके, भनेपछि तिलहरीको गीत छ, छड्के तिलहरी गीत हुन्छ तिहार तिजको लागि होइन।
सस्तो तिलहरी लाउँदा पनि
अब जस्तै कि दिदी र बहिनी भइसकेपछि यो चाहिँ गरगहना सपाटी मानेर कतिको लाउनुहुन्छ?
लाउँछौँ।
म त तिलहरी लाउँदिनँ, तिलहरी यस्तो पोते सोते छैन मसँग।
उसँग त त्यस्तो तिलहरी पोते हुँदैन।
मसँग खासै गहना छैन। मसँग गहना भन्दा सुन्दर, सुन भन्दा सुन्दर मन छ।
भनेपछि कोमल दिदी अब पहिलादेखि नै अलिकति यो गरगहनातिर अलिकति त्यति झुकाव नराख्ने हो
छैन, पहिलेदेखि नै इन्ट्रेस्ट छैन लुगा गर गहनाहरूमा छैन। ड्रेस पनि अहिले पनि इभन मैले नै यस्तो लगाउस् भनेर आफै डिजाइन गरिदिनुपर्छ, बनाइदिनुपर्छ, होइन? एकदमै सिम्पल हो उसलाई त्यस्तो।
दिदी? यो लुगाप्रति महिलालाई चाहिँ किन गरगहना र लुगाप्रति अलिकति विशेष चासो हुन्छ, तपाईँले त त्यो नैराश्य त किन पैदा भयो त?
होइन, म आफ्नो करियर ओरिएन्टेड थिएँ पहिलादेखि नै, होइन। मलाई फेरि जे लगाए पनि सुहाउँछ के, त्यसैले गर्दाखेरि चाहिँ करियर ओरिएन्टेड थिएँ। अनि हामी सानो सानो हुँदाखेरि हामीसँग धेरै पैसा हुँदैन थियो नि, कपडाहरू किन्ने भनेको चाहिँ, र यस्तो फेसनको जमाना पनि थिएन। तर त्यो बेला पनि म एकदम फेसनेबल हुँ।
थिएन।
मेरो हामी
काठमाडौँमा आएर हामी नमुना टेलर, त्यति बेला नमुना एउटा मात्रै बुटिक थियो त्यति बेला,
त्यो बुटिकमा हामी लुगा सिलाउँथ्यौँ होइन, गीत गाउन आएको बेलामा हामी जाँदाखेरि जहिले पनि हामी दुई तिन जोड दुई तिन जोड लुगाहरू बनाएर जान्थ्यौँ।
अहिले जस्तो बुटिक थिएन।
तर मलाई चाहिँ म दाङमा हुँदाखेरि पनि म अलि फेसनेबलै थिएँ, तर जे लुगा लगाए पनि मलाई चाहिँ सुहाउँथ्यो अरे। अनि साथीहरूले चाहिँ कहाँ बनाएको भनेर भनेको मलाई चाहिँ याद छ होइन।
त्यो जिउ नै त्यस्तो जिउ होइन। दिदीको लुगा तपाईँले सुटुक्क लुगा लाउनु भएको छैन?
छैन, मिल्दैन नि त, उसको हाइट छ, म पुड्की छु। दुर्भाग्य। दिदीको मलाई केही पनि हुँदैन, जुत्ता पनि हुँदैन, लुगा पनि हुँदैन।
बहिनीको चाहिँ तपाईँले किन त्यस्तो कुनै?
मेरो चाहिँ हुन्छ फेरि।
लाउँछु, उसको लुगा लगाउँछु म कहिले कहिले, कुनै कुनै यस्तो फङ्सनहरूमा जाँदाखेरि चाहिँ उसको अलिक युनिक हुन्छ ड्रेसहरू, अनि उसलाई एकदम बुटिकको कन्सेप्ट पनि छ, ड्रेसको सेन्स पनि छ उसलाई, त्यसैले चाहिँ उसको ड्रेसहरू राम्रो राम्रो हुन्छ। अनि म चाहिँ कहिले कहिले लगाइदिन्छु। यो पनि उसले नै मलाई बनाइदिएको हो, त्यसैले अलिकति बाउला चाहिँ थोरै ठुलो छ र पनि मलाई चाहिँ अलिक कम्फर्टेबलै लागेछ।
ओके दिदी, किनभने अब संसदमा पनि जाँदै हुनुहुन्छ अहिले, अलि तुरुन्तै मिटिङ पनि छ क्यारे सम्भवतः होइन दिदी? अब यो गीत अलिकति गुनगुनाउन मिल्छ यो दुवैजनाको?
मिल्छ नि? ओके, मेरो पालो। यो चाहिँ हामी दुवैजनाले, यो चाहिँ एकनारायण भण्डारीले लेख्नुभएको उहाँको शब्द सङ्गीत हो र यो गीत चाहिँ नि एकनारायण भण्डारीको नामै काफी छ।
नामै काफी छ एकनारायण भण्डारी।
उहाँले चाहिँ मैले चाहिँ एकनारायण भाइलाई भनेको थिएँ कि बहिनीले पनि भनेको थियो होइन, भन न यो गीतको बारेमा।
हामीलाई एउटा गीत बनाइदिनु भनेर हुन त उहाँले हामीलाई 2 वर्ष अगाडिदेखि नै बनाइदिनु भएको थियो र पहिलो गीत, दोस्रो गीत, यो थर्ड हो उहाँसँगै हामीले गरेको होइन। अनि बनाइदिनु भन्दाखेरि चाहिँ उहाँले संयोगले हामी दिदीबहिनीलाई नै एकदमै मिल्ने, सम्भवतः उहाँले हामीलाई कसरी चाहिँ अब्जर्भ गर्नुभयो थाहा छैन होइन, ठ्याक्कै मिल्ने गीत बनाइदिनु भएको छ क्या। एकदमै राम्रो मिठो गीत छ
ओके, त्यसो भए सुनौँ अलिकति।
एकदम।
ओके, 1 2 3 4। माया लाग्छ
बहिनीको अति नै मलाई आफ्नै पराना जति नै छड्के तिलहरी, हुर्के बढे दिदीकै काखैमा
मलाई आफ्नै नै छड्के तिलहरी, काखैमा राखे पनि बिझाउन नाखैमा छड्के तिलहरी, घिन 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 मादलु नाच्देऊ बहिनी मायालु आहै लरी बरी, घिन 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 मादलु गाइदेऊ दिदी मायालु आहै लरी बरी, घिन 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 मादलु नाच्देऊ बहिनी मायालु आहै लरी बरी।
नाखैमा छड्के तिलहरी, घिन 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 मादलु नाच्देऊ बहिनी मायालु आहै लरी बरी, घिन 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 दिदी मायालु आहै लरी बरी, घिन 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 मायालु आहै लरी बरी।
वाउ, भनेपछि यो त दुवैजनाको स्वर यति मिठासले मिलेर गएको छ। दिदीसँग कहिले झगडा परेको छ तपाईँ?
पर्छ नि।
यो अलि झगडालु छ, ए रिसालु छ, धेरै रिसाउँछ।
मेरो पर्छ, मेरो पर्छ। आजभोलि कम पर्छ, पहिला सानोमा धेरै पर्थ्यो,
सानो हुँदाखेरि उसको बिहा नहुँदाखेरि एकदम झगडा गर्थ्यो, तर अहिले
दिदी प्रोटेक्ट कति गर्नु पर्थ्यो आफूले आफूलाई?
मलाई
आक्रामक
चुप्पा लाएर बस्थ्यो।
म चुप्प लागेर बस्छु।
रुवाउनु भएको छ कुनै दिन पिटेर?
मैले
रुवाएको छ होला सानोमा त रुवाउँछ, अहिले झगडा गरेर रुवाउँछ
झगडा गरेर।
ओके दिदी, अब संसदमा जाँदै हुनुहुन्छ होइन, अब केही इस्युहरू होला, जनताको इस्युहरू पनि उठाउन पक्का पनि छ होला।
पक्का पनि।
र अर्को सँगसँगै जोड्न चाहेको मैले जतिकै अहिले रवि लामिछानेको विषयमा पनि अलिकति कुराकानी गरिहाल्नु, दिदीले यसलाई कसरी एनालाइसिस गरिरहनु भएको छ? अलिकति राज्यभन्दा, राज्य संयन्त्रभन्दा माथि बलियो एकजना व्यक्ति भयो कि भन्ने कुरा पनि आएको छ।
को लागि हो। अनुसन्धान त जसलाई पनि गर्न मिल्छ, अनि त्यो पनि कसैले राज्यको मान्छेले अथवा कुनै व्यक्तिले भनेर होइन कि सम्बन्धित जो मरेर जानुभयो एउटा पत्रकार, उहाँको भिडियोलाई हेरेर अनुसन्धान गर्न चाहिने त्यो प्रशासनको कर्तव्य हो, प्रहरीको कर्तव्य हो। त्यो पनि अदालतबाट अनुमति लिएको छ र न्यायालय पनि छ यहाँ, सरकार पनि छ, सरकारका संयन्त्रहरू छन्, अनुसन्धान गर्न पाउने अधिकार पनि हो। त्यसकारणले न्याय अन्यायमा परेको छ भने न्याय पाइ नै हाल्नुहुन्छ। त्यसैले यसमा चाहिँ सत्य तथ्य बाहिर आउँछ नै, यसमा कसैले पनि चिन्ता नगरे हुन्छ।
सत्य तथ्य त बाहिर आउँछ नि।
पार्लियामेन्टभित्र यो अलिक गाई हल्ला भएको छ दिदी?
त्यसपछि चाहिँ हाम्रो मिटिङै भएको छैन, त्यसैले चाहिँ अहिलेसम्म हामीले त्यहाँ सांसदहरू बिचमा केही कुरा हुन पाएको छैन। मलाई लाग्छ यसमा चाहिँ सरकार पनि संवेदनशील छ, चाहँदैन कि सरकारले पनि कोहीलाई अन्याय होस् भन्ने सरकारको ध्येय छँदै छैन, यसमा ढुक्क हुनुहोस्।
ओके दिदीलाई अब धेरै पार्टबाट जोडिनुपर्छ, अनि अब दिदी कहिले सिरियस हुनुपर्छ, कहिले अलिकति इन्टरटेनमेन्ट गर्नुपर्छ होइन। हजुरलाई thank you so much important समयको लागि। तपाईँहरू दुवैजनाको गीत एकदमै बम्पर रहोस्, तिज आउँदैछ, तिजको पनि धेरै धेरै शुभकामना हजुर दुवैजनालाई।
धेरै धेरै धन्यवाद,
धन्यवाद सबैजनालाई, हाम्रो तिजको धेरै धेरै
Thank you.
धेरै धेरै शुभकामना।
शुभकामना।
ह्याप्पी तिज भन्न चाहन्छु। तिजमा चाहिँ छोरीहरूको पर्व हो, त्यस कारणले नारीहरूको पर्व हो, त्यसैले दिदीबहिनीहरू एकदम इम्पावर हुनुहोस्, सशक्त हुनुहोस्। हाम्रो नारी, हाम्रो छोरी हिंसामा परिरहेकी छे, हाम्रो छोरी अब हिंसामा नपरोस् भन्ने कुरा हामीले सोचौँ र त्यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरा शिक्षा नै हो। र यो वर्षको तीजले सबै छोरीहरूलाई सशक्त बनाउनलाई प्रेरणा प्रदान गरोस्, सक्षम बनाउनलाई प्रेरणा प्रदान गरोस्, हिंसारहित समाज निर्माण गर्नको लागि प्रेरणा प्रदान गरोस् भन्न चाहन्छु।
Thank you.
Thank you.